आजको भिडियोमा एनसेलको राउटरको बारेमा पुरै जानकारी दिन गइरहेको छु है। सो यो भिडियोलाई लास्टसम्म हेर्नु होला। सबैभन्दा पहिला हामीले वाइफाईलाई कनेक्ट गर्छौँ, एनसेलको वाइफाई हेर्न सक्नुहुन्छ NCL 275BB1, यसलाई कनेक्ट गर्छौँ। अनि जुन पासवर्ड सेटमा छ त्यही पासवर्ड हो, जस्तै म त्यो पासवर्ड हाल्छु, ठिक छ। अनि तपाईँले पासवर्ड चेन्ज गर्नुभएको छ भने त्यो पासवर्ड हाल्नु, मैले चेन्ज गरेको छैन, मलाई मतलब मेरो सेटैको हो त मैले सेटैको हालिदिएँ। हेर्न सक्नुहुन्छ कनेक्टेड भइसक्यो। अब सिम्पली कुनै ब्राउजरमा जानुहोस् अनि सर्च गर्नुहोस् यसको आइपी एड्रेस 192.168.0.1, 192.168.0.1 अनि सर्च गर्नुहोस्। हेर्न सक्नुहुन्छ खोलिसक्यो। अनि यहाँ हेर्न सक्नुहुन्छ कुनामा लगइन छ, लगइनमा क्लिक गर्नुहोस् किनभने हामीले लगइन हुनुपर्छ पहिला। जस्तै म लगइनमा क्लिक गर्छु, हेर्न सक्नुहुन्छ नो सर्भिस, किनभने मैले सिम निकालिदिएछु त्यही भएर नो सर्भिस बताइरहेछ, ठिक छ। अनि यहाँ हेर्न सक्नुहुन्छ युजर नेम, युजर नेममा एडमिन हाल्नुहोस् अनि पासवर्ड पनि एडमिन हाल्नुहोस्। यदि तपाईँले युजर नेम पासवर्ड चेन्ज गर्नुभएको छ भने त्यो तपाईँलाई नै थाहा होला, तर मैले चेन्ज गरेको छैन, त्यसैले युजर नेम पनि एडमिनै हाल्छु अनि पासवर्ड पनि एडमिनै हाल्छु, किनभने यो सेटकै हो, त्यही भएर। यदि चेन्ज गर्नुभएको छैन भने एडमिनै होला तपाईँको पनि। अनि यहाँ सक्नुहुन्छ सेभ भइसक्यो, सरी हामी लगइन गरिसक्यौँ। अनि तपाईँले पासवर्ड चेन्ज गर्नु छ भने हेर्न सक्नुहुन्छ फर्स्टमा होम छ अनि सेकेन्डमा क्विक सेटिङ छ। त हामी सिम्पली क्विक सेटिङमा क्लिक गर्छौँ किनभने हामीलाई पासवर्ड चेन्ज गर्नु छ, वाइफाईको नेम चेन्ज गर्नु छ अनि वाइफाईको नेटवर्कलाई हाइड गर्नु छ या मतलब सो गर्नु छ, त्यो सबै क्विक सेटिङमा भइहाल्छ सिम्पली। यदि तपाईँले वाइफाईको पासवर्ड, वाइफाईको नेम अनि वाइफाईलाई हाइड गर्न चाहनुहुन्छ भने सिम्पली क्विक सेटिङमा क्लिक गर्नुहोस्। हेर्न सक्नुहुन्छ क्विक सेटिङ अनि हेर्न सक्नुहुन्छ वाइफाईको नेम छ NCL 275BB1, त्यसलाई म चेन्ज गर्छु, ठिक छ। यसलाई हटाएर मैले अर्को नाम राखिदिएँ। अनि यहाँ हेर्न सक्नुहुन्छ enable disable SSID broadcast enable disable, यदि डिसेबल गरिदियो भने त्यो तपाईँको वाइफाई हाइड भइहाल्छ अनि इनेबलमा गरिदियो भने त्यो तपाईँको वाइफाई सो गर्छ, ठिक छ। त मैले इनेबल नै राख्छु किनभने मलाई हाइड गर्नु छैन वाइफाई। यदि तपाईँले हाइड गर्नु चाहनुहुन्छ भने सिम्पली इनेबल डिसेबलमा क्लिक गरेर अनि सेभ गरिदिनु हुन्छ, ठिक छ। सेभ गर्नुभयो भने त्यो एटोमेटिक डिसेबल भइहाल्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ नेक्स्ट बटन छ, नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। सरी यसमा स्पेस भइसक्यो त्यसैले भइरहेको छैन, अनि मैले स्पेस हटाइदिएँ। अनि यहाँ हेर्न सक्नुहुन्छ नेक्स्टमा क्लिक गर्नुहोस्। अनि यहाँ हेर्न सक्नुहुन्छ यहाँबाट तपाईँले पासवर्ड चुज गर्न सक्नुहुन्छ, पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ, ठिक छ। जस्तै हेर्न सक्नुहुन्छ डिस्प्ले पासवर्ड, यो सेटकै पासवर्ड हो, जस्तै म यसलाई हटाएर अर्को पासवर्ड हाल्छु, ठिक छ। 6123 पासवर्ड हालिसकेँ अनि यसमा नेक्स्ट गर्छु, ठिक छ। नेक्स्ट अनि एप्लाई। तपाईँ हेर्न सक्नुहुन्छ एसएसआइडी नेम फिजिक्स अनि इनेबल छ अनि एप्लाई अनि यसमा एस गरिदिनुहोस्। हेर्न सक्नुहुन्छ हाम्रो नेट डिस्कनेक्ट भइसक्यो, पासवर्ड अनि वाइफाईको नेम चेन्ज भइसक्यो, ठिक छ। सक्नुहुन्छ हाम्रो वाइफाई डिस्कनेक्ट भइसक्यो। अब त्यो वाइफाईलाई कनेक्ट गर्छु, यो अर्को वाइफाई कनेक्ट गरिसक्यो अनि फेरि म एनसेलको राउटरलाई कनेक्ट गर्छु। हेर्न सक्नुहुन्छ अहिलेसम्म आएको छैन, हेर्न सक्नुहुन्छ आइसक्यो फिजिक्स भनेर। त मैले यो राउटरसँग फेरि कनेक्ट गर्छु किनभने मलाई अरू पनि सेटिङ गर्नु छ, ठिक छ। यसको बारेमा अरू पनि जानकारी दिन गइरहेको छु, सो म फेरि यसलाई कनेक्ट गर्छु। हेर्न सक्नुहुन्छ कनेक्टेड भइसक्यो। तपाईँहरू हेर्नुभयो क्विक सेटिङमा गएर वाइफाईको नेम, वाइफाई कसरी हाइड गर्ने अनि वाइफाईको पासवर्ड कसरी चेन्ज गर्ने त्यो यसमा चेन्ज गर्न सकिन्छ सिम्पली, ठिक छ। अनि हेर्न सक्नुहुन्छ डिभाइस सेटिङ, डिभाइस सेटिङमा क्लिक गर्नुहोस् अनि हेर्न सक्नुहुन्छ यसमा धेरै सेटिङहरू छ, लोड भइरहेछ, ठिक छ। यसमा नेट कनेक्ट छैन त्यही भएर लोड भइरहेछ। हेर्न सक्नुहुन्छ वायरलेस एक्सेस डिभाइस, अहिले हेर्न सक्नुहुन्छ एउटा मोबाइल मात्र कनेक्टेड छ रेडमी 8। अनि यसमा जतिवटा मोबाइल कनेक्टेड हुन्छ नि त्यसमा मतलब हेराउँछ कुन कुन मोबाइल यसमा कनेक्टेड हो, अनि म्याक एड्रेस पनि हेराउँछ, आइपी एड्रेस हेराउँछ, ठिक छ। अनि हेर्न सक्नुहुन्छ कनेक्टेड डिभाइस हो देखाइरहेछ, advance setting, internet setting and यसमा हेर्न सक्नुहुन्छ इन्टरनेट सेटिङ, यसमा क्लिक गर्नुहोस्। यदि हेर्न सक्नुहुन्छ 4G only, यसमा तपाईँ नेटवर्क चुज गर्न सक्नुहुन्छ। अनि हेर्न सक्नुहुन्छ एडभान्स सेटिङ, यहाँ हेर्न सक्नुहुन्छ DHCP server enable disable, यसमा तपाईँले डिसेबल गरेर सेभ गरिदिनु भयो भने यो जुन राउटरको पछाडि इथरनेट केबल लाग्नेवाला हो त्यसमा तपाईँले मेन राउटरबाट एउटा केबलले यसमा कनेक्ट गर्न सक्नुहुन्छ, यसलाई सेकेन्डरी राउटर बनाउन सक्नुहुन्छ। यसलाई डिसेबल गरिदियो भने यसलाई सेकेन्डरी राउटर सिम्पली बनाउन सकिन्छ एनसेल राउटरलाई। तर म अहिले बनाउँदिनँ किनभने योभन्दा पहिला नै एउटा भिडियो बनाइसकेको छु सेकेन्डरी राउटर बनाउने कसरी त्यो वाला, ठिक छ। जस्तै म ब्याक जान्छु, यहाँ तल हेर्न सक्नुहुन्छ वाइफाई सेटिङ। वाइफाई सेटिङमा क्लिक गर्नुहोस्। यो वाइफाई सेटिङ के हो भने तपाईँले इन्टरनेट चलाउन चाहनुहुन्छ या चाहनुहुन्न भने यसमा इनेबल डिसेबल गर्न सक्नुहुन्छ, बन्द या अफ, अन या अफ गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ इनेबल। यदि तपाईँ वाइफाई चलाउन चाहनुहुन्छ भने इनेबल गर्नुहोस् अनि वाइफाई चलाउन चाहनुहुन्न भने डिसेबल गरिदिनुहोस्। तपाईँको वाइफाई मतलब यसमा कनेक्ट हुन्छ तर नेट चल्दैन, अनि यहाँ इनेबल गरिदियो भने कनेक्ट हुन्छ, नेट चल्छ। यदि तपाईँले यो डाटा जस्तै हो, डाटालाई अफ गरिदियो भने चल्दैन नेट, त्यस्तै हो। यसलाई डिसेबल गरिदियो भने डिसेबल गरेर अनि एप्लाई गरिदियो भने यसमा नेट चल्दैन, ठिक छ। जस्तै म केही गर्दिनँ, अब मलाई नेट चलाउनु छ, ठिक छ। त्यसैले अनि हेर्न ए तपाईँले म्याक एड्रेस लगाउन चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ म्याक फिल्टर, यहाँ वाइफाई स्विच छ, यहाँ हेर्न सक्नुहुन्छ म्याक फिल्टर। म्याक फिल्टरमा क्लिक गर्नुहोस् अनि यहाँ सक्नुहुन्छ म्याक फिल्टर फर्मेट डिसेबल छ, यसलाई इनेबल व्हाइट लिस्ट, व्हाइट लिस्ट भनेको यसमा व्हाइट लिस्टमा गएर अनि यसमा म्याक एड्रेस हालिदिनु भयो भने त्यो मोबाइलमा इन्टरनेट चल्छ, तर ब्ल्याक लिस्टमा हालिदिनु भयो भने हेर्न सक्नुहुन्छ ब्ल्याक लिस्ट, ब्ल्याक लिस्ट भनेको ब्लक लिस्ट, त्यसमा इन्टरनेट चल्दैन। त यसमा जस्तै व्हाइट लिस्टमा क्लिक गर्नुहोस् अनि म्याक एड्रेस हाल्नुहोस्, ठिक छ। यदि म्याक एड्रेस तपाईँलाई थाहा छैन भने सिम्पली सेटिङमा जानुहोस्, सेटिङमा गइसकेपछि यहाँ सर्च गर्नु, ठिक छ, एमएससी हेर्न सक्नुहुन्छ। एमएससी सर्च गर्ने बित्तिकै आइहाल्यो वाइफाई म्याक एड्रेस, हेर्न सक्नुहुन्छ। अनि म्याक एड्रेस यहाँ हेर्न सक्नुहुन्छ वाइफाई म्याक एड्रेस, यो म्याक एड्रेसलाई कपी गर्नुहोस् अनि सिम्पली गएर यहाँ पेस्ट गरिदिनुहोस्, ठिक छ। पेस्ट गर्नुहोस् अनि एप्लाई गर्नुहोस्। यो एप्लाई गरिदिनु भयो भने यसमा इन्टरनेट चल्छ, बाँकी कुनै पनि मोबाइलमा चल्दैन। जस्तै म यसमा केही गर्दिनँ, मलाई डिसेबल नै चाहियो, ठिक छ। अनि यहाँ हेर्न सक्नुहुन्छ, योभन्दा पहिला हेर्नुभयो कि क्विक सेटिङमा कसरी पासवर्ड अनि एसएसडी आइडी मतलब वाइफाईको नेम चेन्ज गर्ने, त्यसरी चेन्ज गर्न आइरहेको छैन भने यसमा सिम्पली हेर्न सक्नुहुन्छ एसएसआइडी सेटिङ, यसमा क्लिक गर्नुहोस्। अनि यहाँ हेर्न सक्नुहुन्छ वाइफाईको नेम फिजिक्स, सिक्युरिटी नेम यो छ, अनि पासवर्ड पनि हेर्न सक्नुहुन्छ यो हो, ठिक छ। यसरी तपाईँ सिम्पली पासवर्ड पनि चेन्ज गर्न सक्नुहुन्छ यहाँबाट, अनि म्याक एड्रेस लगाउन सक्नुहुन्छ, युजर नेम पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। त्यसैले अनि हेर्न सक्नुहुन्छ डिभाइस सेटिङ, त्यसपछि यहाँ सिस्टम सेटिङमा हेर्न सक्नुहुन्छ, यहाँ सिस्टम सेटिङ छ, ठिक छ। यसमा क्लिक गर्नुहोस् अनि यहाँ हेर्न सक्नुहुन्छ modify password, time setting, modify password, restore factory setting, ठिक छ। अनि यहाँ हेर्न सक्नुहुन्छ मोडिफाई पासवर्ड, मोडिफाई पासवर्डमा क्लिक गर्नुहोस् अनि यहाँ सक्नुहुन्छ करेन्ट पासवर्ड, जुन तपाईँ लगइन गर्दाखेरि एडमिन एडमिन हाल्नुभयो त्यसलाई यहाँ चेन्ज गर्न सक्नुहुन्छ, ठिक छ। यसमा करेन्ट पासवर्ड हाल्नुहोस्, जस्तै मैले एडमिन हालेँ, ठिक छ, एडमिन। यहाँ new user name, new user name जस्तै मलाई यो पहिलाको नेम एडमिन थियो स्मलमा, जस्तै म क्यापिटलमा एडमिन लेखेँ, ए क्यापिटलमा, त्यसपछि एडमिन, त्यसपछि मैले पासवर्ड सेम टु सेम राख्छु, ठिक छ, एडमिन यहाँ सक्नुहुन्छ एडमिन। अनि यहाँ सिम्पली एप्लाई गरिदियो भने चेन्ज भइहाल्छ। यहाँ सक्नुहुन्छ सक्सेसफुली बताइसक्यो। जस्तै म यो पेजलाई रिफ्रेस गर्छु, यहाँ सक्नुहुन्छ फेरि लगइनमा क्लिक गर्नुहोस्, जुन अहिले मैले पासवर्ड चेन्ज गरेँ त्यही हाल्छु, ठिक छ। जस्तै मैले एडमिन राखेको थिएँ, ADMIN admin, password पनि सेम छ, ठिक छ, एडमिन लगइन। हेर्न सक्नुहुन्छ लगइन भइसक्यो। यहाँ हेर्न सक्नुहुन्छ लगआउट बताइरहेछ। यसै तपाईँ admin password, user name, admin password change गर्न सक्नुहुन्छ। यदि तपाईँलाई म्याक एड्रेस लगाउनु छ भने हेर्न सक्नुहुन्छ डिभाइस सेटिङ, डिभाइस सेटिङमा क्लिक गर्नुहोस् अनि यहाँ हेर्न सक्नुहुन्छ स्ट्याटिक सेटिङ, ठिक छ, स्ट्याटिक सेटिङ, स्ट्याटिक सेटिङमा क्लिक गर्नुहोस्।